दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तोता भुवनजी स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूलाई खुसीको खबर पनि छ। हामी जुन आज बहस गर्दैछौँ त्यो विशेष गरेर सैनामैना मात्रै होइन, बुटोल, कपिलवस्तु या रूपन्देही जिल्ला अर्घाखाँचीको तल्लो भेग या भनौँ नेपालका केही ठाउँबाट चाहिँ तपाईँहरू यो ठाउँ लाभ लिन सक्नुहुन्छ। विशेष गरेर सैनामैनामा पहिलोचोटि नै यो अभियान चाहिँ यो क्लास चाहिँ सञ्चालन हुँदैछ। विशेष गरेर व्यवस्थापन सबै ठाउँमा थियो, तर चाहिँ होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स चाहिँ तपाईँको सैनामैनामा सुरु भएको छ। अब नयाँ शैक्षिक सत्रबाट यो क्लासको सञ्चालन हुँदैछ, जसले गर्दा स्वरोजगार हुने अवसर जुट्छ। पढेर डिग्री गर्दै गर्दा टिचर हुने, विदेशतिर जाने त्यो प्रयास चाहिँ चलिरहेको अवस्थामा सैनामैनामै होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स लिएर आएर नयाँ विषय जुन छिराइएको छ त्यो विषयमा हामी विशेष चाहिँ त्यसमा के कति फिस छ, कस्तो छ माहौल, कसरी आएर गर्न सकिन्छ, यो रूपन्देहीभन्दा बाहिरका होस्टेलको व्यवस्था छ कि छैन भन्ने विषयमा हामीले चाहिँ एकदम भित्र भएका कुराहरूलाई हामीले यहाँ तपाईँको सामने बुझाउने प्रयास गर्नेछौँ। तपाईँका मनमा उठेका कौतूहलताहरू मेटाउने प्रयास गर्नेछौँ। यति बेला हामीसित हुनुहुन्छ लिटिल बर्ड्स स्कुल सैनामैना 2 मा रहेका छ, त्यसका अध्यक्ष प्रेम कुमार शर्माजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले ठ्याक्कै कुरा गरेँ, कोरोनाको बिचमा रहेर धेरै निराशा छैन, तर त्यो बिचमा पनि तपाईँले त जुरुक्क उठेर चाहिँ होइन प्लस टू चलाइहाल्नुपर्छ, होइन अगाडि बढिहाल्न पर्छ भन्ने कुरा जुन लिएर आएर चाहिँ अहिले सञ्चालन गर्ने भनेर अगाडि बढ्नु भएको छ नि, यो खास के को लागि, के यो के थियो यसमा?
एकदमै यो जहाँनिर समस्या हुन्छ त्यहाँनिर समाधान पनि पक्कै सँगै रहेको हुन्छ। यसै मान्यतालाई चाहिँ हामी अगाडि राख्दै विगत वर्ष पनि हाम्रो चाहिँ कोरोनाको कारणले गर्दाखेरि पठन पाठनमा केही समस्याहरू उत्पन्न भए र पछि अनलाइन क्लासहरू सञ्चालन भए र अनलाइन क्लास पछि फिजिकल क्लास पनि सञ्चालन भयो र हामीले जुन वर्षभरिमा फिजिकल क्लासहरू गरेर चाहिँ 100% चाहिँ कोर्सहरू पढाउने चाहिँ कामहरू विगत वर्षमा चाहिँ हुन्थ्यो भने र अहिलेको पिरियडमा जुन कोरोनाको चाहिँ अवधिमा पोहोर साल को अवधिमा हामीले चाहिँ 6 महिनामा फिजिकल क्लास र चाहिँ अनलाइन क्लास गरेरै 6 महिनाभित्र पनि हामीले चाहिँ 100% कोर्सहरू चाहिँ कम्प्लिट गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा टिमवर्क छ विद्यालयमा। जुन कुनै काम गर्नको निमित्त पनि टिमवर्कको चाहिँ एकदमै आवश्यकता पर्दछ र टिमवर्क राम्रो चाहिँ टिमवर्क भयो भने जुनसुकै अप्ठ्यारा कामहरू पनि सहज ढङ्गले गरिँदो रहेछ भन्ने पनि चाहिँ हामीलाई लागेको चाहिँ अनुभव छ।
जस्तो कि यसमा तपाईँले दुईवटा यो तिनवटा जुन यो सङ्ख्या थप्दै हुनुहुन्छ नि 11 र 12 को लागि, यसको लागि खास यो आवश्यकता महसुस गरेरै हो या विद्यार्थीको मागले हो या अभिभावकको मागले हो, के थियो यो?
विगत 2057 सालदेखि little bird English boarding school सैनामैना 2 रानी बगियामा सञ्चालित थियो र कक्षा 10 सम्म यो स्कुल सञ्चालन भइरहेको थियो र अहिले आएर विद्यार्थी, अभिभावकहरू र जुन हाम्रो लगानीकर्ताहरूले अब हामी 10 सम्म मात्रै भएर हुँदैन, हामीले चाहिँ +2 पनि सञ्चालन गर्नुपर्दछ र +2 सञ्चालन गर्दाखेरि एउटा रोजगारमूलक जहाँ चाहिँ बच्चाहरू त्यहाँ पढिसकेपछि भोलि बिहान उनीहरू चाहिँ सक्षम हौँ, बाहिर विदेश गएर अथवा स्वदेशमै पनि आफूले पढेको चिजलाई उनीहरूले चाहिँ नि प्रयोग मार्फत चाहिँ नि आफ्नो आय आर्जनमा चाहिँ उनीहरू लाग्न सफल होउन् भन्ने उद्देश्यले अहिले हामी चाहिँ यो +2 सञ्चालन गरिरहेका छौँ। यो म्यानेजमेन्ट अन्तर्गतका चाहिँ विषयहरू हुन् कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट र चाहिँ आएर एकाउन्ट, तिनवटा विषयहरू चाहिँ हामी अहिले म्यानेजमेन्टतर्फ सञ्चालन गरिरहेका छौँ।
साइलेन्टमा राखिदिनु त, साइलेन्टमा राखिदिनु, साइलेन्ट भयो, तल राखिदिनु। दर्शकवृन्द, विशेष गरेर यो जुन संवाद चलिरहेको छ, विशेष गरेर हामीले यो लिटल बोर्डिङ स्कुलले मात्रै होइन, देशमा धेरैले कोरोनाको बिचमा रहेर अनलाइन क्लास चलाएको छ, तर अभिभावकको मत जित्ला या नजित्ला त्यो आफ्नो ठाउँमा देखिने ठाउँमा छ, तर यस्तो अवस्थामा पनि यसको आवश्यकता छ भनेर चाहिँ जुन यो सुरुवात गर्दैछ नि, यसले एउटा कुरा प्रश्न रूपमा के देखाउँछ भन्दा शैक्षिक क्षेत्रमा चाहिँ अब हामीले प्रयोगात्मकलाई होइन अगाडि बढाउनुपर्छ भन्ने खालको सर्वे गरेर गर्नुभएको यो।
हो, एकदमै हामीले यो चाहिँ म्यानेजमेन्ट हामीले सञ्चालन गर्नुको उद्देश्य नै के हो भन्दाखेरि यहाँ हामीले होटल म्यानेजमेन्ट भनेर चाहिँ थप विषय पनि हामीले यहाँ राखेका छौँ। विशेष त हाम्रो विद्यालयको आफ्नो एउटै आफ्नो 2 स्टार लेभलको चाहिँ होटल छ र बच्चाहरूलाई प्र्याक्टिकलको निमित्त हामी त्यहाँ त्यस होटलमा लगेर चाहिँ पूर्ण रूपमा चाहिँ प्र्याक्टिकल हामीले चाहिँ गराउने हिसाबले हामी अगाडि बढेका छौँ। र जुन कुनै विद्यार्थीहरूलाई पनि के हुन्छ भन्दाखेरि थ्योरिकल्ली पढाउने र व्यवहार त उनीहरू चाहिँ इक्जाम दिएर बाहिर गइसकेपछि त्यो प्र्याक्टिकल चाहिँ नभएको हुँदाखेरि उनीहरू चाहिँ स्वदेशमा अथवा चाहिँ विदेशमा गएर पनि जुन रोजगारको सिलसिलामा उनीहरू अत्यन्त दुःख पाउने चाहिँ स्थिति छ। यो स्थिति नहोस् भनेर नै हामीले चाहिँ नि प्र्याक्टिकल मार्फत जुन होटल म्यानेजमेन्ट छ त्यसलाई व्यवस्थापन गर्नको निमित्त आफै चाहिँ एउटा होटल खोलेर चाहिँ यो हामी चाहिँ यो होटल म्यानेजमेन्ट विषय हामी सञ्चालन गरिरहेका छौँ।
जस्तो यसको लागि पूर्वाधारहरू तयार भएको छ।
पूर्वाधारहरू एकदम कम्प्लिट छ। सम्भवतः यो बुटोल नगरी र बुटोल पश्चिममै सायद आफ्नो निजी जुन होटल चलाएर र विद्यार्थीहरूलाई त्यहाँ लगेर प्र्याक्टिकल गराउने चाहिँ विद्यालय यो पहिलो हो जस्तो मलाई लाग्छ। +2 लेभलमा, ब्याचलर लेभलमा त जहाँसम्म चाहिँ अब अन्य विद्यालयहरूले पनि अन्य कलेजहरूले पनि चलाइरहेको अवस्था छ र +2 लेभलमा आफ्नै होटल मार्फत बच्चाहरूलाई जुन व्यावहारिक ज्ञान र शिक्षा दिने चाहिँ नि स्कुल चाहिँ यो पहिलो स्कुल हो। तसर्थ विभिन्न अभिभावकहरूलाई र त्यहाँ चाहिँ होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई एकचोटि यस विद्यालयमा आएर भिजिट गरेर र विद्यालयको चाहिँ नि आफ्नो चाहिँ नि होटलमा त्यहाँ बच्चाहरूलाई कसरी चाहिँ व्यवस्थापन गरिएको छ भन्ने कुराहरू आएर हेरिदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो दर्शकवृन्द, विशेष गरेर यो जुन कोर्सहरू छ, यो कोर्सहरू आवश्यकता अनुसार जीवनयापनको लागि चाहिँ राम्रो भए तापनि यसमा चाहिँ यो खर्च चाहिँ बढी लाग्छ यो पढ्दाखेरि भन्ने कुरा धेरैजनालाई चाहिँ छ। यो खर्चालु छ, यसले गर्दाखेरि खर्च बढ्छ, हामी त्यो सम्पन्नशाली व्यक्तिहरूले पढ्ने हो, विपन्न परिवारले पढ्न सक्दैन भन्ने खालको छ। यो मैले कता कता सुनेको छु, त न्यून पैसा राख्नु भएको छ अरे होइन?
हो, हामीले के भन्दाखेरि विगत 57 सालदेखि नै हाम्रो little bird English boarding school पैसा कमाउने उद्देश्य मात्रै नभएर एउटा चाहिँ सेवा दिने उद्देश्यले पनि हामी यो सञ्चालन गरिरहेका छौँ। हाम्रो विद्यालयमा अन्य विद्यालयहरूभन्दा चाहिँ धेरै सञ्चालकहरू पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिक बढी सर्भिस मोटिभतिर चाहिँ हामी गइरहेका छौँ। सेवा नै दिनुपर्छ भन्ने हिसाबले हामीले जुन यो कोरोनाको पिरियडमा पनि हामीले जसरी चाहिँ पूर्ण रूपमा शुल्क लिनुपर्ने हो, त्यो शुल्क गार्जेनहरूलाई अभिभावकहरूलाई केही छुट दिएर हामी चाहिँ विद्यालय बरु घाटामा लगेर पनि हामीले यो चाहिँ सेवामूलक संस्थाको रूपमा चाहिँ हामी अहिले यो हाम्रो विद्यालयलाई अगाडि बढाइरहेका छौँ।
प्रेमजी, जस्तो तपाईँ त अध्यक्ष त्यसको होइन, तपाईँ आइसकेपछि त्यहाँ भौतिक संरचना परिवर्तन गर्नुभयो होइन, त्यसको वातावरणीय जुन छ नि त्यहाँको भित्री सुन्दरतामा धेरै विशेष ध्यान दिनुभएको छ, शैक्षिक क्षेत्रलाई खानपिनलाई पनि ध्यान दिनुभएको छ। तर त्यही बिचमा चाहिँ कोरोनाले चाहिँ यो अवस्था पुर्याउँदै गर्दाखेरि अब भनिदिनुहोस्, न्यून वर्गका व्यक्तिहरूको लागि कति से हुन्छ पर मन्थ कति तिर्दाखेरि होटल म्यानेजमेन्ट या साइन्स पढ्नेहरूको लागि चाहिँ यति हामीले फिस छुट्याएका छौँ भन्ने कुरा केही निर्धारण गर्नुभएको छ?
हो, पक्कै पनि हाम्रो चाहिँ जुन विद्यालय छ यो एउटा विद्यार्थीहरूको निमित्त पढ्नको निमित्त वातावरण मैत्री चाहिँ हाम्रो विद्यालय छ, डस्टलेस स्कुल छ र चाहिँ त्यहाँनिर हाम्रो जुन ग्रिनरी गार्डनहरू र चाहिँ विद्यालय बच्चाहरूको निमित्त खेल मैदानहरू, अब क्यान्टिनदेखि लिएर जुन फिल्टराइजेसन, वाटर फिल्टराइजेसनदेखि लिएर सेनिटेसनका कुराहरू पनि हामीले मसिनरी ध्यान दिएका छौँ। पढ्नको निमित्त जुन राज्यले दिएको चाहिँ जुन मापदण्ड छ त्यो आधारमा चाहिँ हामीले बच्चाहरूको निमित्त कक्षा कोठाहरू चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। जहाँनिर व्हाइट बोर्ड मात्रै नभएर त्यहाँनिर हाम्रो प्रोजेक्टर मार्फत पनि चाहिँ हामी क्लासहरू सञ्चालन गरिरहेका चाहिँ छौँ। 8, 9, 10 कक्षा हामी प्रोजेक्टर मार्फत सञ्चालन गरिरहेका छौँ। यस्तै +2 लेभलको पनि हामी प्रोजेक्टर मार्फत सञ्चालन गर्नेछौँ। हो, म त्यहाँ आउनभन्दा अगाडि र चाहिँ यो जुन कोरोनाको त्यस्तो चाहिँ कहर थिएन। म त्यहाँ एज अ अध्यक्षको रूपमा आइसकेपछि म आफू पनि एउटा व्यवस्थापनको एउटा बच्चा स्टुडेन्ट भएको कारणले गर्दाखेरि कुनै पनि संस्थाको गोल एचिभ गर्नको निमित्त एउटा वेल प्लानको चाहिँ आवश्यकता पर्दछ। कुनै पनि संस्थाको चाहिँ गोल एचिभ गर्नको निमित्त एउटा राम्रो योजनाको आवश्यकता पर्दछ। त्यो योजना हामी चाहिँ बनाएर त्यो योजनालाई हामी इम्प्लिमेन्टेसन चाहिँ गऱ्यौँ भने हाम्रो चाहिँ जुन संस्थाको चाहिँ एउटा लक्ष्य हो, त्यो लक्ष्यमा चाहिँ हामी पुग्ने चाहिँ चाहना राखेर हामी अहिले त्यही लक्ष्यभित्र काम गरिरहेको चाहिँ अवस्था छ। र त्यही लक्ष्य भनेको हाम्रो के हो भन्दाखेरि एउटा गुणस्तर शिक्षा हो। यो बुटोल पश्चिममा पनि यस्ता प्रकारका चाहिँ विद्यालयहरू छन् है, आफ्नै चाहिँ होटलहरू सञ्चालन गरेर बच्चाहरूलाई प्र्याक्टिकल्ली चाहिँ त्यहाँ लगेर सिकाइरहेको छन् र +2 गरिसकेपछि एउटा बच्चाहरू पनि बजारमा बिक्ने वातावरण चाहिँ यो विद्यालयले गराउँदैछ भन्ने कुराहरूको उजागर गर्नको निमित्त पनि हामीले चाहिँ अहिले यो +2 हामी सञ्चालनमा ल्याएका हौँ र त्यही अनुसार हामी लागि परेका छौँ।
यसको म पर मन्थ कस्तो छ, केही छ छलफल भएको छ अहिले?
शुल्कको चाहिँ विषयमा जुन कुरा आइरहेको छ, होटल म्यानेजमेन्ट र होटलमै गएर चाहिँ तालिम गर्दाखेरि अलि धेरै नै चाहिँ खर्च आउने हो कि भन्ने जुन एउटा चाहिँ बाहिर भ्रम छ, त्यो भ्रमबाट चाहिँ टाढा रहन विद्यार्थीवर्ग र अभिभावकवर्गहरूलाई पनि म अनुरोध गर्दछु। जुन शुल्क निर्धारण गर्ने चाहिँ कुरा छ, राज्यले हामीलाई यति शुल्क निर्धारण गर भनेर चाहिँ राज्यले चाहिँ हामीलाई जुन त्यो शुल्क निर्धारण गरेर हामीलाई पठाइदिएको हुन्छ, त्यसमा अब त्यहाँ हेरिकन अलिकन सक्ने खालको चाहिँ बच्चाहरूले त्यही हिसाबले नै उहाँहरूले तिर्नुहुन्छ र जुन गरिब छ, जुन असहाय छ, जुन द्वन्द्व पीडित छ, त्यो खालको चाहिँ बच्चाहरूलाई हामीले जुन छुट दिएर पनि चाहिँ यो शिक्षाबाट उनीहरू वञ्चित नहुन् भन्ने उद्देश्यले हामी चाहिँ फिस लिने चाहिँ हामीले उद्देश्य राखेका छौँ।
भनेपछि न्यून चाहिँ हुन्छ होइन?
न्यून हुन्छ।
जस्तो कम्प्युटर साइन्सको लागि कस्तो ल्याबहरूको व्यवस्थाहरू के गर्नुभएको छ, तयार भइसकेको छ?
कम्प्युटर साइन्सको लागि हाम्रो चाहिँ कम्प्युटर ल्याब एकदम आधुनिक किसिमको कम्प्युटर ल्याब छ, जहाँ तपाईँ पनि एकचोटि गएर निरीक्षण गरिसक्नु भएको जस्तो मलाई लाग्छ। गार्जियन अभिभावकहरूले अत्यन्त रुचाउनु भएको छ। हाम्रो कम्प्युटर ल्याब एकदमै यो बुटोल पश्चिमकै एउटा नमुना किसिमको चाहिँ कम्प्युटर ल्याब छ। तसकारणले कम्प्युटर साइन्स पढ्ने जुन विद्यार्थीहरू हुनुहुन्छ र आफ्नो बच्चाहरूलाई कम्प्युटर साइन्स पढाउन चाहने अभिभावकहरू हुनुहुन्छ, निर्धक्क भएर तपाईँहरू चाहिँ हाम्रो विद्यालयमा आएर त्यो हाम्रो कम्प्युटर ल्याब हेरेर कम्प्युटर पढाउने सरहरूसँग पनि इन्ट्रेक्सन गरेर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यस्ता व्यवस्थापन पनि पढाउने कुरा आएको छ, यो त सबै स्कुलहरूमा प्लस टूमा चाहिँ यो चाहिँ छ, त्यहाँ आवश्यकता भएर हो कि आफ्नो बच्चाहरू बाहिर नजाउन् या पनि हामी फरक तरिकाले दिँदैछौँ भन्ने कुरा केही कन्सेप्ट छ त्यस्तो खालको?
हो, पक्कै पनि तपाईँले त्यहाँ विद्यालयमा तपाईँ जानु पनि भयो र त्यहाँ चाहिँ देख्नु पनि भयो। हामीले व्यवस्थापनमा अत्यन्तै ध्यान दिएका छौँ। म आफै म्यानेजमेन्ट पढेको चाहिँ स्टुडेन्ट भएको कारणले र म आफै त्यहाँ चाहिँ त्यस विद्यालयको म्यानेजमेन्ट सम्हालेको कारणले पनि हामीले जुन गर्नुपर्ने चाहिँ त्यहाँ व्यवस्थापन हो त्यो पूर्ण रूपमा हामीले चाहिँ गरिरहेका छौँ। जुन बच्चाहरूको लागि चाहिने विभिन्न आवश्यकताका चाहिँ चिजहरू हुन् तिनीहरू कम्प्लिटली लाइब्रेरीको चाहिँ हामी पूर्ण रूपमा चाहिँ लाइब्रेरीहरू पनि चाहिँ हामी त्यहाँ तयार गरिरहेका छौँ। बच्चाहरूको लागि जुन चाहिने कम्प्युटर ल्याबको कुरा हो त्यो पनि चाहिँ पुरा गरेका छौँ र चाहिँ जुन होटल म्यानेजमेन्टको लागि चाहिने जुन रेस्टुरेन्ट बारहरू का कुराहरू पनि चाहिँ हामीले त्यहाँ कम्प्लिट गरेका छौँ। तसर्थ हाम्रो विद्यालयमा +2 गरेर निस्किएपछि हाम्रो विद्यालयमा पढेका अध्ययन गरेका बच्चाहरू चाहिँ बेरोजगार भएर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ आउने छैन भन्ने हामीले चाहिँ आशा राखेका छौँ। र +2 गरिसकेपछि ती बच्चाहरूलाई जुन रोजगार चाहिँ दिलाउनको निमित्त पनि हाम्रो विद्यालयले चाहिँ अहम भूमिका खेल्नेछ, किनकि +2 गरिसकेपछि ती बच्चाहरू प्र्याक्टिकल्ली र थ्योरिकल्ली एकदमै पर्फेक्ट हुनेछन् भन्ने चाहिँ हाम्रो विश्वास छ।
भनेपछि यो कक्षा सञ्चालन हुने र हुनको लागि र यो स्कुलमा आउनको लागि अभिभावकले पहिलो कुरो सोध्न के पर्यो भन्दाखेरि त्यहाँ गएपछि यो पढेपछि जबको ग्यारेन्टी हुने सम्भावना प्रबल रूपमा छ, किनकि स्वयं रूपमा तपाईँहरूले पनि होटल चलाइराख्नु भएको छ होइन?
हो, पक्कै हो।
अनि अरूसित कन्ट्याक्ट छ कि नै? अरू होटलहरूमा त्यस्तो एग्रिमेन्ट भएको पढाउने खालको त्यस्तो केही भएको छ?
हो, हामीले चाहिँ यो पढाउने क्रममा यहाँ पनि पढाउँछौँ र विदेश पनि बच्चाहरूलाई चाहिँ स्वदेशको मात्रै होटलहरू भिजिट नगराएर स्वदेशको होटलहरू मात्रै नगएर जुन बच्चाहरूको चाहिँ एउटा आर्थिक रूपमा चाहिँ उनीहरूको हैसियतले भेट्ने बच्चाहरू र नभेट्नेलाई पनि चाहिँ हाम्रो विद्यालयले पनि केही चाहिँ रकमहरू तिनीहरूलाई उपलब्ध गराएर एउटा छात्रवृत्ति जस्तो गराएर छुट गराएर विदेशका चाहिँ जुन होटलहरू कसरी चलिरहेका छन्, विदेशी चाहिँ जुन म्यानेजमेन्टहरूको पनि हामी चाहिँ अध्ययन गराउने चाहिँ हामीले लक्ष्य राखेका छौँ।
यो जस्तो हुन त अधिकांशले के भन्छ भन्दा जस्तो स्कुल बोर्डिङमा जाँदाखेरि खर्च बढी लाग्छ होइन, अनि आफ्नो स्वार्थ पुरा गर्छन् गइहाल्छन् भन्ने खालको छ। अब भनिदिनुहोस्, तपाईँ अध्यक्षको रूपमा जस्तो तपाईँको स्कुलमा होइन, लिटिल बर्ड स्कुलमा चाहिँ किन आउने एउटा विद्यार्थी अथवा अभिभावकले किन भर्ना गर्ने त्यहाँ आएर? किन अधिकांश छ नि त स्कुलहरू त,
हो, पक्कै पनि अहिले जुन अभिभावकहरूमा एउटा भ्रम के फैलाइएको छ भने प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा खर्च धेरै लाग्छ भनेर चाहिँ जुन भ्रम फैलाइएको छ। र हामीले एउटा बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दाखेरि जुन राज्यले, जुन गभर्मेन्ट स्कुलको सवालमा राज्यले एउटा बच्चा बराबर 4500 रुपियाँ पर मन्थ एउटा बच्चाको निमित्त चाहिँ त्यहाँ खर्च गरिरहेको छ। त्यति खर्च गर्दा गर्दै पनि जुन नर्सरीदेखि 10सम्म +2 लेभलसम्म चाहिँ निःशुल्क शिक्षा चाहिँ पढ्न पर्ने हो, त्यो ठाउँमा गार्जेनहरूलाई जबरजस्ती चाहिँ गरेर त्यहाँनिर चाहिँ सहयोगको नाममा फिसहरू चाहिँ उठाइएको छ र चाहिँ पढाइएको छ। त्यतातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो अनुपातमा हामीले अत्यन्त न्यून फी लिएर हामी चाहिँ विद्यालयहरू क्वालिटी दिएर चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। रिजल्टकै सवालमा पनि यस सैना महिनामा चाहिँ एसईसीको सवालमा धेरै राम्रो चाहिँ रिजल्टहरू आएको छ। नेपाल प्रथमहरू पनि हुने जुन बच्चाहरू सैना महिनाबाट उत्पादन भएका छन्। तसकारणले गर्दाखेरि यो सैना महिनामा हामीले गर्नुपर्छ र चाहिँ यहाँ प्रयोगात्मक शिक्षा चाहिँ हामीले ल्याउनुपर्छ र बच्चाहरूलाई चाहिँ जुन थ्योरिकल भन्दा पनि प्र्याक्टिकल्ली उनीहरूलाई चाहिँ सिकाइयो भने उनीहरू चाहिँ आफ्नो जीवनमा चाहिँ उनीहरू दुःख पाउँदैनन् भन्ने मुख्य चाहिँ हेतु राखेर नै हामीले चाहिँ यो +2 सञ्चालनमा चाहिँ +2 सञ्चालन गरिरहेका छौँ।
जस्तो यो अधिकांश रूपमा अब यो टेलिभिजनमा त धेरैजनाले यो कार्यक्रम हेर्नुहुन्छ नेपालमा होइन, पूर्व मेचीदेखि पछि महाकालीसम्म। अब हाम्रो गाडी जाने ठाउँ कहाँ हो? यो सैना महिनादेखि कहाँसम्म पुगाउनुहुन्छ?
हो, हामीले चाहिँ जुन पढ्न आउने जुन +2 लेभलको बच्चाहरूको निमित्त अहिले हामी चाहिँ बुटोलको जुन जितगढीसम्म र चाहिँ रानीबगियादेखि पश्चिम सालझन्डीसम्म चाहिँ अहिले हामी गाडीको चाहिँ रुट हामीले विस्तार चाहिँ गरेका छौँ। सुविधा सम्पन्न चाहिँ
भनेपछि रुद्रपुर एरियाहरूतिर जानुहुन्छ कि नै यो क्षेत्रतिर?
अब रुद्रपुरतिरबाट पनि अब मागहरू आइरहेको छ।
दक्षिणसम्म कहाँसम्म जानुहुन्छ?
गार्जेन र बच्चाहरू आएर स्कुल भिजिट गर्ने र चाहिँ विद्यालयद्वारा सञ्चालित जुन होटल छ त्यो पनि चाहिँ भिजिट गर्ने चाहिँ कार्यक्रमहरू भइरहेको छ र अभिभावक र विद्यार्थीको माग बढेको खण्डमा हामी रुद्रपुरसम्म पनि गाडी पठाउने योजनामा छौँ।
भनेपछि तपाईँको यदि जयकोटीबाट अथवा चाहिँ पाल्पादेखि अर्घाँचीका यो तल्लो भेगहरू होइन, यो जुन रूपन्देही छोएका भेगहरूबाट आउन चाहनुभयो भने आउने सम्भावना छैन,
उहाँहरू आउन चाहनुभयो भने हाम्रो स्कुलमा यसै सालदेखि हामी अब जब फिजिकल चाहिँ क्लास सुरु हुन्छ, फिजिकल क्लास सुरु हुने बेला भयो भने हामी चाहिँ उहाँहरूको निमित्त होस्टलको चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। टाढाको बच्चाहरूको निमित्त त्यहीँ होस्टलमा राखेर चाहिँ उहाँहरूले यो शिक्षा चाहिँ हासिल गर्न सक्नुहुन्छ।
भनेपछि यो लाभ चाहिँ लिन सक्नुहुन्छ होइन।
हो, एकदमै
भनेपछि दर्शक यो विशेष गरेर जुन यो संवाद हेरिदिनुहुन्छ, फाइदाको कुरा के छ भन्दाखेरि ए टाढा हुनुहुन्छ भने पनि एकदम कम पैसामा होटल म्यानेजमेन्ट अथवा कम्प्युटर साइन्स होइन पढ्न चाहनुहुन्छ भने यही ठाउँमा होस्टेलको पनि व्यवस्था चाहिँ गर्ने चाहिँ प्रतिबद्धता छ।
एकदमै।
यो के
हिजो मात्रै हाम्रो चाहिँ बागलुङको ढोरपाटन नगरपालिकाबाट 10 जना जुन स्टुडेन्टहरू यो होटल म्यानेजमेन्ट पढ्नको निमित्त सम्पर्कमा चाहिँ आउनुभएको छ र उहाँहरू आएर उहाँहरूलाई चाहिँ यहीँ हाम्रो विद्यालयको होस्टलमा उहाँहरू बसेर चाहिँ उक्त शिक्षाको चाहिँ उहाँहरूले लाभ लिँदै हुनुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि बुटोलदेखि पश्चिममा एउटा उत्कृष्ट शैक्षिक होइन संस्थाको रूपमा चाहिँ यसलाई अगाडि लाँदै हुनुहुन्छ। के छ योजना, के छ अब
हो, हामी चाहिँ रूपन्देहीकै उत्कृष्ट सर्वप्रथम त यस सैना महिनाको चाहिँ उत्कृष्ट विद्यालयको रूपमा चाहिँ स्थापित गर्ने, सैना महिना नगरपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा स्थापना गरिसकेपछि यस जिल्लाकै चाहिँ उत्कृष्ट विद्यालय बनाउने र जिल्ला भइसकेपछि प्रदेश हुँदै यो देशकै उच्च जुन उत्कृष्ट चाहिँ विद्यालय बनाउने हामी चाहिँ लक्ष्य राखेर चाहिँ अगाडि बढिरहेका छौँ। विगतदेखि तपाईँहरूले पनि मूल्याङ्कन गरिरहनु भएको होला, हाम्रो स्कुलको जुन रफ्तार छ त्यो एकदमै चाहिँ बढिरहेको छ।
सारजी? यसमा यो प्रेमजी एउटा कुरा के छ भन्दा तपाईँले यो भन्दै गर्दाखेरि त्यहाँको शिक्षकहरू कस्तो छन् भन्ने कुरा मूल्य छ। शिक्षकहरू त्यो खालको क्वालिटीका छन् त्यहाँ?
हो, शिक्षकहरूको चाहिँ सवालमा तपाईँ आफूले, तपाईँ पत्रकार पनि हो, तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको पनि छ। स्वयं हाम्रो विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, उहाँ एमफिल चाहिँ गरेको चाहिँ उहाँ प्रिन्सिपल हुनुहुन्छ। लामो समयदेखि शिक्षा प्राइभेट जुन स्कुलहरूसँग चाहिँ नजिक भएर प्राइभेट जुन संस्थाहरूमा उहाँहरूले चाहिँ आफ्नो अनुभवहरू चाहिँ उहाँले बटुलिसक्नु भएको छ र त्यसकारणले पनि उहाँले एउटा राम्रो म्यानेजमेन्ट ले चाहिँ विद्यालय अगाडि बढाइरहनु भएको छ। यस्तै गरेर अन्य शिक्षकहरू पनि हाम्रो एकदमै पर्फेक्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ जुन अहिले हामी हेऱ्यौँ एसएससीको रिजल्टमा पनि उहाँहरूले चाहिँ एकदमै राम्रो चाहिँ रिजल्ट ल्याउनको निमित्त उहाँहरूको अहम भूमिका रहेको छ र चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि उत्तिकै मेहनत गरेर गत सालको चाहिँ हाम्रो जुन एसएससीको रिजल्ट हो त्यो एकदमै राम्रो चाहिँ आएको थियो र अहिले पनि एकदमै राम्रो चाहिँ रिजल्ट आउनेछ भन्ने चाहिँ हामी आशा राखेका छौँ। र जुन स्टुडेन्ट जुन टिचरहरू मात्रै नभएर हाम्रो चाहिँ अभिभावकहरूले पनि हामीलाई एकदमै माया गरिरहनु भएको छ। यस्तो अवस्थामा पनि ल सर के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ, जुन फिजिकल पढाइ भएन भनेर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई चाहिँ कुन एङ्गलबाट सहयोग गर्नुपर्छ हामी चाहिँ सहयोग गर्छौँ भनेर अभिभावकहरूले अत्यन्त माया गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ टिचरहरूले पनि एकदमै आफ्नो मनलाई सानो नबनाएर चाहिँ टाइममा तलबहरू नपाउँदा पनि जुन पहिला जसरी एउटा ऊर्जा साथ काम गरिरहनु भएको थियो र अहिले कोरोनाको पिरियडमा पनि उहाँहरूको ऊर्जामा कुनै कमी आएको चाहिँ मलाई महसुस छैन। उहाँहरू एकदमै ऊर्जाशील तरिकाले चाहिँ उहाँहरू लागिरहनु भएको छ, पढाइराख्नु भएको छ। अघि पनि मैले भनिसकेँ, एक वर्षमा पढाउने कुरा जुन कोर्स कम्प्लिट गर्न पर्ने थियो त्यो चाहिँ 6 महिनामै उहाँहरू अहोरात्र खटेर आफ्नो चाहिँ कोर्सहरू कम्प्लिट गरेर चाहिँ गत साल हामीले चाहिँ हाम्रो विद्यालयको विद्यार्थीहरूको चाहिँ हामी फाइनल इक्जाम चाहिँ हामीले लिएका थियौँ। तसर्थ अहिले पनि त्यही तरिकाले उही ऊर्जाको साथ जुन शिक्षकहरू लागिरहनु भएको छ, शिक्षकहरूको क्वालिटीको बारेमा, उहाँहरूको क्वालिफिकेसनको बारेमा चाहिँ हामी एकदमै सचेत छौँ र चाहिँ right teacher in right place, हामी चाहिँ जुन विषयसँग सम्बन्धित शिक्षकहरू हुनुहुन्छ उहाँलाई सोही विषय चाहिँ हामी चाहिँ पढाउन दिएका छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि right man in right place भयो भने चाहिँ जसरी चाहिँ आज भुटान हामी हिजो हामीभन्दा चाहिँ तल परेको एउटा देश हो, आज right man in right place भएको कारणले गर्दा नै चाहिँ आज चाहिँ भुटान त्यो चाहिँ स्थानमा पुगेको छ। त्यहाँको चाहिँ मन्त्रीहरू शिक्षा मन्त्री हुनको निमित्त चाहिँ मास्टर एजुकेसनबाट मास्टर डिग्री गर्नुपर्छ, स्वास्थ्य मन्त्री हुनको निमित्त त्यहाँ चाहिँ डक्टर एमबिबिएस चाहिँ उसले गरेको हुनुपर्छ। यसरी जुन सोसियोलोजी पढेको टिचरले सोसियल पढाउनुहुन्छ, इङ्ग्लिस पढेको टिचरले इङ्ग्लिस पढाउनुहुन्छ, साइन्सबाट चाहिँ पढेको टिचरले साइन्स पढाउनुहुन्छ, जुन एकाउन्ट पढेको टिचरले एकाउन्ट पढाउनुहुन्छ। यसरी चाहिँ हामी शिक्षकहरूको व्यवस्थापन हामी गरिरहेका छौँ।
भनेपछि दर्शकवृन्द, समग्र रूपमा एउटा कम्प्लिट प्याकेजको रूपमा एकदमै ऊर्जाशील भएर यो प्याकेजहरू +2 चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ होइन, गरिराख्नु अब चाहिँ सुरुवात हुँदैछ। भनेपछि यसबाट समाजले फाइदा लिन पर्यो।
एकदमै यो जुन सुवर्ण अवसर छ, यो अवसर चाहिँ सैनामैनामा एउटा पहिलो अवसर हो। यो अवसरले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ यो अवसरबाट चाहिँ लाभान्वित हुनुहुनेछ र अभिभावकले पनि आफ्नो बच्चाले भोलि बिहान जुन पढेको कुरा हो त्यो चाहिँ नि व्यवहारमा उतारेर भोलि बिहान चाहिँ एउटा असल व्यवसायी अथवा असल व्यवस्थापन कर्मी बन्नेछ भन्ने हामीलाई चाहिँ विश्वास छ।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो र स्कुलको विषयमा केही जानकारी गराउने अवसर दिनुभयो। तसकारण आगामी दिनहरूमा पनि तपाईँले हामीलाई जुन हाम्रा गतिविधिहरू सम्बन्धी हाम्रा गतिविधिहरू अभिभावकको माझ र विद्यार्थीको माझ पुर्याउनको निमित्त सहजकर्ताको भूमिका खेल्नुहुनेछ भन्दै सम्पूर्णलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसित हुनुहुन्थ्यो प्रेम कुमार शर्माज्यू, जसले शैक्षिक व्यक्तिको रूपमा चाहिँ पहिचान छ भने राजनीतिक रूपमा भन्दा पनि सामाजिक रूपमा चाहिँ अग्रेसिभ रूपमा चाहिँ अगाडि बढ्नु भएको छ र समाजलाई यत्रो स्कुलहरूको बिचमा पछि आएर व्यवस्थापन गरेर राम्रो तरिका लानुपर्छ। यहाँ पनि यो आवश्यकता छ, यहाँ यो सब्जेक्टको आवश्यकता छ, यो स्कुलहरूले यहाँका स्कुलले गुणस्तर दिन सकेनन् सायद त्यही भएर अब हामी आउँदाखेरि हामीले जित्न सकिन्छ भनेर नै उहाँहरू लागेको चाहिँ विगतका अन्तर्वार्ता, विगतका छलफलबाट चाहिँ यो हामीले प्रश्न बुझेका छौँ। विशेष गरेर यो चाहिँ फाइदा पनि हो, जुन लिटिल बर्ड स्कुलले जुन सञ्चालन गरेको छ त्यो सञ्चालन गरेको अभियानमा तपाईँहरू पनि जोडिनु होला। र विशेष गरेर यो जोडिनुको मतलब के छ भन्दा अब पढेर मात्रै हुन्न, हातमा सिप भएपछि पक्कै रोजगार पाइन्छ। नेपाल पर्यटकीय हिसाबले अगाडि बढ्दैछ। होटल म्यानेजमेन्ट एउटा यस्तो बाटो जसले चाहिँ नेपालमा आएका पर्यटकहरूलाई स्वादिलो र एकदमै राम्रो खाना खुवाउन सक्छ। त्यसको लागि माग चाहिँ बढ्दो छ, होटलहरू खोल्ने क्रम चाहिँ जारी नै छ। र कम्प्युटर साइन्स जसले विश्वलाई अहिले जति पनि धनी विश्वका धनी व्यक्ति छन् ती व्यक्तिहरू भनेका स्वयं इन्टरनेट प्रयोग गरेर अनलाइनहरू चलाउने व्यक्ति नै आज चाहिँ जति पनि फेसबुक, एमाजोन जति पनि छन् ती व्यक्तिहरू त्यही कम्प्युटर साइन्स हुँदै गएका व्यक्तिहरू आज चाहिँ विश्वका सबभन्दा धनी व्यक्तिहरू चाहिँ कहलिएका छन्। त्यो यस्तो यो जुन विषयहरू जुन सैनामैनामा सञ्चालन हुँदैछ यसको फाइदा चाहिँ उठाउन जरुरी छ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जेसी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।